महिला फुटबलमा नेपाली मेस्सीका नामले चिनिन्छिन् प्रिती राई। सानो कदकी तर तीव्र गतिसँग बल नियन्त्रण गर्ने क्षमता, मैदानमा ऊर्जाशील उपस्थिति र विपक्षीको रक्षापंक्तिलाई कडा टक्कर दिने शैलीका कारण उनी यो उपमाले परिचित छिन्। मैदानमा पास, ड्रिबल र मिडफिल्डबाट खेल निर्माण गर्ने प्रीतिको कौशलले धेरैको ध्यान तानिरहेको छ। त्यही कारण पछिल्लो समय उनी नेपाली टोलीकी सर्वाधिक भरपर्दो र प्राविधिक रूपमा सक्षम खेलाडीका रूपमा स्थापित हुँदै गएकी छन्। लगातारको मेहनत र उत्कृष्ट प्रदर्शनले प्रीतिलाई अब अन्तर्राष्ट्रिय व्यावसायिक फुटबलमा अवसरको ढोका खोलिदिएको छ र अहिले त्यही अवसरलाई जीवन्त बनाउँदै उनी जोर्डन पुगेकी छन्। प्रिती त्यहाँको शीर्ष महिला क्लब अल इतिहादसँग व्यावसायिक सम्झौता गर्ने तयारीमा छिन्। यो क्लबले उनलाई एएफसी महिला च्याम्पियनसिप लिग 2025-26 को प्रारम्भिक चरणका लागि अनुबन्धित गरेको हो। प्रीतिको यो यात्रा केवल उनको व्यक्तिगत उपलब्धि मात्रै होइन, अरू नेपाली खेलाडीका लागि पनि एउटा ठूलो उपलब्धिको संकेत हो। जब घरेलु लिगमा सङ्घर्षरत खेलाडीलाई विदेशी व्यावसायिक क्लबले मान्यता दिन्छन्, त्यसले नेपाली खेलाडीको स्तर पनि बढ्दै गएको देखाउँछ। यस्ता अवसरले खेलाडीलाई अझ आत्मविश्वासी बनाउँछ र उनीहरूको सपना साकार गर्न मद्दत पुर्याउँछ। प्रिती अहिले त्यही सपनालाई आत्मसात गर्दै जोर्डन पुगेकी छन्। नेपालमा राम्रो प्रदर्शन गरेर समर्थकको मन जितेकी उनी अब जोर्डनको व्यावसायिक फुटबलमा आफूलाई प्रमाणित गर्ने नयाँ चुनौतीमा छिन्। यो सिजन प्रीतिका लागि अवसर हो, आफ्नो प्रतिभा देखाउने, अनुभव बटुल्ने र अझ ठूलो क्लबतर्फको बाटो खोल्ने। यदि उच्च स्तरको प्रदर्शन गर्न सके यहीँबाट उनका लागि नयाँ ढोका खुल्न पनि सक्छ। प्रीतिको यो दोस्रो विदेशी अनुभव हो। यसअघि उनले भारतको किक स्टार्स फुटबल क्लबबाट इन्डियन वुमन्स लिग खेलिसकेकी छन्। यस्तै प्रिती घरेलु प्रतियोगिताका लागि विभागीय क्लब एपीएफमा अनुबन्ध छिन्। अब भने उनी अल इतिहाद जस्तो एक उदीयमान र सफल क्लबको जर्सीमा देखिनेछिन्। सन् 2018मा स्थापना भएको यो क्लबले 2023 र 2024मा लगातार 2 वर्ष जोर्डन महिला प्रो लिगको उपाधि जित्यो। अल इतिहादको टोलीमा अल्जेरियाकी चर्चित फरवार्ड नाइमा बोहानी जस्ता खेलाडी पनि छन्, जसले क्लबलाई क्षेत्रीय स्तरमै प्रतिस्पर्धी बनाएको छ। अल इतिहादको लक्ष्य अब एएफसी च्याम्पियनसिप लिगमा उत्कृष्ट प्रदर्शन गर्नु हो। यही महिना सुरु हुने यस लिगमा इतिहाद समूह सीमा परेको छ। यो समूहमा सिंगापुरको लायन सिटी, मलेसियाको केल्ना युनाइटेड र किर्गिस्तानको सड्युसोर एसआई एसिया गोल छन्। समूह चरणका सबै खेल मलेसियामा हुनेछन्। प्रिती आबद्ध अल इतिहादले पहिलो खेलमा 25 अगस्टमा लायन सिटीको सामना गर्नेछ। यो उही टोली हो जसलाई इतिहादले गत संस्करणमा 5-0ले हराएको थियो। यद्यपि त्यसपछि ओडिसासँग पराजित भएर अल इतिहाद समूह चरणबाटै बाहिरियो। ऊ यसपालि सुधारिएको प्रदर्शन गर्दै नयाँ उपलब्धि हासिल गर्ने योजनामा छ।